Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ जियोमेट्रिक एङ्गल्स भन्ने च्याप्टरबाट अल्टरनेट एङ्गल्स है र कोइन्टेरियर एङ्गल्सहरूको केही एक्सपेरिमेन्टल भेरिफिकेसनहरू गरेको थियौँ भने यो सेसनमा चाहिँ हामी करेस्पोन्डिङ एङ्गलको एक्सपेरिमेन्टल भेरिफिकेसन सँगसँगै केही इक्जाम्पलहरू सल्भ गर्नेछौँ है त। ल, पहिला सुरुमा एक्सपेरिमेन्टल भेरिफिकेसन गरौँ करेस्पोन्डिङ एङ्गलको है। Experiment number 5। ल, यहाँ हेर्नुहोस् है के भनेको छ। Each pair of corresponding angles formed by a transversal with two parallel lines are equal. ल, यो चाहिँ हामीलाई देखाउनु पर्नेछ। यसको लागि अब मैले फिगर चाहिँ माथिकै लिएँ है। ल, फिगरको नेमिङहरू पनि पहिल्यै रहेछ। अरू कुराहरू चाहिँ हटाइदिउँ है। यो भयो, यो गयो, यो गयो। ल, अब हामी सुरु गरौँ। फिगरहरू बनाइसकेँ मैले। फिगरको सानो डिस्क्रिप्सन दिनुपर्छ। ए, यहीँ रहेछ त। ल, here three figures. फिगर्सको नामहरू के के छ? I, I, I and I, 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 triple I are drawn in which parallel lines, कुन कुन प्यारलल छ? AB and CD are intersected, CD are intersected by a transversal. Transversal को नाम के छ? EF छ है। Transversal EF and corresponding, हामीले corresponding को काम गर्दै भएको हुनाले corresponding angles are formed. यो भयो है। अब यो भइसके पछाडि हामीले अब के गर्नु पर्यो भन्दाखेरि are formed, अब यसको मेजरमेन्ट लिने कुरा गर्नु पर्यो। Measurement of the corresponding angles are taken भन्ने, अनि तलपट्टि मेजरमेन्टको टेबल बनाउने, जसको लागि मैले योभन्दा माथिकैबाट ल्याउँछु मेजरमेन्ट टेबल चाहिँ। ल, यहीँबाट ल्याउँछु है। फिल गर्ने कुराहरू चाहिँ हामीले पछि नै फिल गर्नुपर्छ है, पहिले फिल गऱ्यो भने गाह्रो हुन्छ। ल, यो भयो। यसलाई एकचोटि सबैलाई उडाइदिउँ। के के को मेजरमेन्ट लिने हो भन्ने कुरा त हेर्नु पर्यो नि त। ल, तिनवटा फिगर छ, यो कुरा भइहाल्यो है। अब हामी जाउँ यसको मेजरमेन्टमा। मेजरमेन्टमा सुरुमा हामीलाई लिनुपर्ने हाम्रो के के हुन्छ त करेस्पोन्डिङ भन्ने कुराहरू हेरौँ। करेस्पोन्डिङको कुराहरू हेर्नु पऱ्यो भने यो चाहिँ योसँग करेस्पोन्डिङ हुन्छ र यसरी नै सबैलाई पहिला ग्रिनवाला मार्क, यो चाहिँ योसँग करेस्पोन्डिङ, यो चाहिँ योसँग करेस्पोन्डिङ। त्यसै गरी अर्को चाहिँ हामीसँग छ यस्तै खालको करेस्पोन्डिङहरू, त धेरै नै करेस्पोन्डिङ पो हुन्छ। अर्को छ यो, सरी, यो योसँग करेस्पोन्डिङ, यो योसँग करेस्पोन्डिङ अनि यो योसँग करेस्पोन्डिङ। त्यसै गरी अर्कोवाला पार्ट छ यो योसँग, यो योसँग र यो योसँग। अनि अझै अर्को लास्टको यो योसँग करेस्पोन्डिङ, यो योसँग करेस्पोन्डिङ र यो यो योसँग करेस्पोन्डिङ है। यसरी करेस्पोन्डिङ भइरहेको हुन्छ है। अब करेस्पोन्डिङको कुरा त भयो, अब यिनीहरूलाई तल लेख्नुपर्ने होला। यहाँनिर ग्याप अलिकति मेन्टेन गर्नु पर्यो। आठवटा हुन्छ नि त हामीसँग एङ्गलहरू। ल, एङ्गलहरू सिरियल वाइज फेड गर्दै जाउँ है। इजिबी, इजिबी अनि एङ्गल इजिबी पछाडि बिजिएच, बिजिएच पछाडि जिएचडी, जिएचडी पछाडि डिएचएफ अनि यस पछाडि एफएचसी अनि यस पछाडि सिएचजी, सिएचजी है। सिएचजी पछाडि एचजिए, एचजिए अनि लास्टमा चाहिँ के छ? एजिई। यो भयो र यसको रिजल्ट लेख्ने ठाउँ यहाँ। अब यो भइसके पछाडि हामीले सुरुमा के गर्नु पर्यो? सबको मेजरमेन्ट लिनु पर्यो। इजिबीको मेजरमेन्ट लिउँ त। इजिबी यो आयो 135। अनि बिजिएच, बिजिएच भनेको यो पर्यो, यसको चाहिँ 45, ल 45 डिग्री। अनि जिएचडी, जिएचडी भन्ने बित्तिकै कुन पर्यो? जिएचडी भनेको यो चाहिँ पर्दो रहेछ 135 डिग्री। अनि अर्को कुन छ? डिएचएफ, डिएचएफ है, डिएचएफ भनेको यो, यही हो 45। अनि एफएचसी, एफएचसी भनेको यो, यसको चाहिँ आयो 135। अनि सिएचजी 45, एचजिए यो भनेको चाहिँ आयो 135। र अर्को एजिई, एजिई आयो 45। ल, अब हामी जाउँ अर्को फिगर नम्बर 2 मा, इजिबी, फिगर नम्बर 2 को इजिबी यो हो। यसमा आयो 120। अनि त्यस पछाडि अर्को यो बिजिएच, बिजिएचमा आयो 60 डिग्री। अनि यसमा आयो 120। अनि अर्कोमा 60। अनि अर्कोमा 120। अनि अर्कोमा यसमा 60, यसमा 120 र लास्टकोमा 60 मात्र। ल ठिक छ, 60 है। अनि अब जाउँ हाम्रो अर्को थर्डमा, यसमा 30 डिग्री, ल 30 डिग्री, अनि यसमा यताबाट 150 डिग्री, 30। यसमा चाहिँ 150, एफएचसी 30 आएको रहेछ। अब अर्को 150 र अर्को छ 30 र अर्को आयो 150 है। अब यहाँ तपाईहरुले अल्टरनेटहरू कुन कुन छ म पहिला पेयर गराइदिन्छु। अल्टरनेटहरू हेर्नुस् है, अल्टरनेटको पेयरिङ गरौँ। अल्टरनेट भनेको इजिबी, इजिबीसँग डिएचजी, योसँग डिएचजी, डिएचजी भनेको कहाँ छ? डिएचजी यो भयो। यो र यो इक्वल, यो र यो इक्वल, यो र यो इक्वल। अनि पछाडि हामीले यहाँ के भन्न पाइयो? Angle EGB is equals to angle GHD। यो एउटा भयो। अब अर्को जाउँ, अर्को भनेको बिजिएचवाला छ। ल बिजिएचवालाको पनि हामी रिलेसन हेरिहालौँ। बिजिएचवालासँग कुन छ? बिजिएचसँग डिएचएफ, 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 योसँग यो र यो इक्वल, यो र यो इक्वल, अनि यो र यो इक्वल। भने पछाडि यहाँबाट पनि के भन्न पाइयो? Angle BGH is equals to angle DHF। अनि त्यस पछाडि एफएचसी, एफएचसीसँगको कुरा गरौँ। एफएचसीसँगको लागि चाहिँ एफएचसी भनेको एफएचसीसँग एचजिए, एचजिए, यो र यो, यो र यो इक्वल छ, यो र यो इक्वल छ, यो र यो इक्वल छ। भने पछाडि के भन्न पाइयो? Angle FHC is equals to angle HGA। र लास्टमा पनि हामीले देख्न सकिन्छ यो र योमा यो इक्वल टु यो, यो इक्वल टु यो, यो इक्वल टु यो है। ल भने पछाडि हामीले के भन्न पाइयो? Angle CHG is equals to angle AGE। यसरी हामीले के भन्न पाइयो? कुनै पनि करेस्पोन्डिङ एङ्गलहरू चाहिँ एक आपसमा इक्वल हुन्छ भनेर भन्न सकिन्छ है। कन्क्लुजनमा लेख्न सक्नुहुन्छ तपाईहरुले, the corresponding angles formed by transversal with two parallel lines are equal। ल ठिक छ, यो भयो हाम्रो करेस्पोन्डिङको रिलेसन इक्वल हुँदो रहेछ भन्ने थाहा भयो। र अब हामी एक दुईवटा इक्जाम्पल हेरौँ यहीसँग रिलेटेड। इक्जाम्पलमा चाहिँ के भनेको छ? Find the size of unknown in the following figures। Following फिगरहरूमा भनेर हामीलाई फिगर दिएको छ। एउटा छ यसरी प्यारलल लाइन छ, यो लाइनमा चाहिँ यहाँ बिचमा चाहिँ यसरी एङ्गलहरू दुईटा तानिएको छ। एउटाको 60 डिग्री दिएको छ भने अर्कोको 70 डिग्री दिएको छ र यसलाई जेड भनेको छ। यसको भ्यालु एक्स डिग्री, यसको भ्यालु वाई डिग्री, यसको भ्यालु ए डिग्री र यसको भ्यालु बी भनेको छ। अब हामीलाई अननोन भने पछाडि त यहाँ त धेरैको निकाल्नु पर्ने भयो त, जेडको, एक्सको, वाईको, ए को र बीको है। यो भइसके पछाडि हामीले के के गर्न सक्छौँ है? पहिला जेडको लागि जाउँ। Here 70 degree plus Z plus 60 degree भनेको कति आयो?
180 degree। किन 180 degree? Sum of angles in straight line, straight लाइनमा भएको एङ्गलहरू भएर, यो स्ट्रेट लाइन हो नि त, त्यही भएर है। Or Z plus 130 degree is equals to 180 degree or Z is equals to 180 degree minus 130 degree, जुन भनेको कति आउँछ? 50 डिग्री। जेडको भ्यालु आयो। जेडको भ्यालु आइसके पछाडि अब जाउँ एक्सको लागि। X degree is equals to, यो चाहिँ हेर्नुहोस् त, योसँग अल्टरनेट छ यो एङ्गल र यो एङ्गल भने पछाडि एक्स भनेको 70 डिग्री लेख्न सक्नुहुन्छ। किन? अल्टरनेट एङ्गल्स are equal. त्यस पछाडि अर्को छ यो वाइ, यो र यो अल्टरनेट छ भने पछाडि वाइको डिग्री भनेको 60 डिग्री आयो। कसरी? Alternate angles are equal. यस पछाडि ए, अब ए को लागि चाहिँ तपाईँहरूले जसरी नै गर्न सक्नुहुन्छ, यो दुइटालाई कोही इन्टेरियर मानेर गर्न पनि सक्नुहुन्छ अथवा यो दुइटालाई एउटै लाइनमा भएको भनेर भन्न पनि सक्नुहुन्छ। हामीले को इन्टेरियरवाला युज गरौँ है। 60 degree plus B is equals to 180 degree। किन? Sum of co interior angles or B भनेको 180 degree minus B, यो भनेको कति भयो? सरी, अल्सो अब हामी हेरौँ यसको र यसको, यो दुइटाको पनि कुरा त्यस्तै हो, को इन्टेरियर नै छ। A degree plus 70 degree is equals to 180 degree। किन? को इन्टेरियर एङ्गल्स। यो भयो है। यो हुने बित्तिकै हामीले के भन्न पाइयो त? Or A is equals to 180 degree minus 70 degree, यो भनेको 110 डिग्री। ल, यसरी चाहिँ हामीले यसको भ्याल्यु पत्ता लगायौँ है त। ल, अब अर्को क्वेसन छ यहाँनिर एउटा। यो क्वेसन चाहिँ अलिकति अचम्मकै छ हौ। दुईवटा प्यारलल लाइन छ हामीसँग। यो छ, अनि यहाँनिर यसलाई 160 डिग्री दिएको छ, त्यसै गरी यसलाई 80 डिग्री दिएको छ, अनि यसलाई 40 डिग्री दिएको छ र यसलाई एक्स डिग्री दिएको छ। हामीलाई निकाल्नु पर्ने यो एक्स डिग्री हो है। यो र यो चाहिँ प्यारलल छ। अब एक्स डिग्री त निकाल्नु पर्यो। यो निकाल्नको लागि हामीले के गर्न सकिन्छ होला त, यसो सोच्नुहोस् त। एक्स डिग्री चाहिएको है। यसको लागि मैले एउटा सानो ट्रिक चाहिँ लगाएँ है। यस्तो गरौँ न त, यहाँनिर कसरी ट्रिक लगाउँ भन्दाखेरि दुईवटा लाइनहरू कोरेस्पोन्डिङ बनाउनको लागि हो यो गरेको चाहिँ। प्यारलल लाइनहरू आफैले ड्र गरौँ कन्स्ट्रक्सनको रूपमा है। यसरी ड्र गरियो भने यहाँ के हुन्छ, यहाँनिर चाहिँ यसको करेस्पोन्डिङ एङ्गल आउँछ, यसको करेस्पोन्डिङ यहाँनिर आउँछ। अनि अर्को हाम्रो कस्तो तान्न सकिन्छ भन्दाखेरि अर्को चाहिँ जस्तै यो एङ्गल भयो होइन, यो एङ्गलसँग खेल्नको लागि चाहिँ हामीले यो पुरै एङ्गल भनेको 80 डिग्री भयो। अब यसमा चाहिँ हामीलाई अर्को निकाल्नु पर्यो। यति मात्रै निकाल्न सकियो भने यसको यो चाहिँ को इन्टेरियरमा बस्छ भने पछाडि यो निकाल्नको लागि चाहिँ के गर्ने त फेरि? यो निकाल्नको लागि चाहिँ हामीले यो 40 छ भने, सरी, यो 40 छ भने यो पनि 40, यो पनि 40 हुनु पर्यो। त्यो भाग 40 छ भने हेर्नुहोस् है, त्यो माथिको 40 छ भने को इन्टेरियर होइन, करेस्पोन्डिङको हिसाबले यो पनि 40 हुनु पर्यो, यो माथिको भाग है। अब 80 टोटलमा 80 हो, यति भनेको 80 हो, यति भनेको चाहिँ कति आयो? 40 आयो। भने पछाडि यो भनेको 40 80 माइनस 40 हुनु पर्यो। 80 माइनस 40 भएपछि अनि यो र यो त को इन्टेरियर हो, यसरी निकाल्न सकिन्छ है। ल, पहिला सुरुमा के गर्ने, यसलाई मैले यहाँनिर नेम दिएको छैन, एबी र सिडी भने है। Two lines AB and CD are drawn which are parallel to the given lines. अब त्यस पछाडि हामीले के गर्ने भयौँ त? अब यहाँ हेर्नुहोस् है, अलिकति नेमिङ चाहिँ गरौँ है अरूलाई पनि। ABCD E F G H I J K L। अब हेर्नुहोस् है, यहाँनिर के के भयो। पहिला सुरुमा हेरौँ, यहाँनिर 60 डिग्री, यो L K J K L M भने यसलाई एन भने है, M KLM KML, angle KML is equals to 160 degree छ। एन्ड एङ्गल, यो एङ्गल चाहिँ योसँग इक्वल हुन्छ, किन? करेस्पोन्डिङ छ। CIM is equals to KML is equals to 160 degree। किन? किनकि कोरेस्पोन्डिङ एङ्गल्स are equal. एउटा कुरा भयो। अब अर्को चाहिँ हामीले के गरौँ भन्दा 40 डिग्री यो एङ्गल, यो एच, यो एङ्गलको लागि है, यो angle H AH AHN, angle AHN is equals to angle कति छ? एएचएन भनेको इएनजीसँग इक्वल हुनु पर्यो, इएनजीसँग, किन? करेस्पोन्डिङ एङ्गल्स are equal. मैले कुन कुनको कुरा गर्दैछु भन्दाखेरि यहाँनिर यो 80लाई नै हटाइदिउँ एकैछिन, यसलाई नै हटाइदिउँ। यो एङ्गल, यति एङ्गल र यो एङ्गल करेस्पोन्डिङ एङ्गल हो भनेर भनेको हो के, र करेस्पोन्डिङ एङ्गल हो पनि। त्यसपछि कति आयो? त्यो भनेको 40 डिग्री छ, 40 डिग्री। ल, यो आयो है, यो 40 डिग्री आयो। 80मा यति भनेको 40 हो भने यो भनेको कति हुनु पर्यो? 80 माइनस 40 भनेपछि एएचआई, एङ्गल एएचआई भनेको कति आयो? 80 डिग्री माइनस 40 डिग्री, यो भनेको 40 डिग्री आयो। यो 40 डिग्री भयो भने हेर्नुहोस् है, अब तपाईँहरूलाई देखाउँछु। यदि यो 40 डिग्री भयो भने यो प्लस यो भनेको कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। किन? किनकि यो सरी, यहाँनिर यो लाइन देख्नुभएको छ नि, यो ग्रिन कलरको, यतिले के देखाउँछ? यो र यो एङ्गल को इन्टेरियर हो भनेर देखाउँछ। त्यसमा हामीले के भन्ने भयौँ? एएचआई र सिआइएच, एएचआई र सिआइएच, एङ्गल एएचआई र सिआइएच भनेको 180 डिग्री हुन्छ। किन? Sum of interior angles. यो भनेको के भयो? एएचआईको value 40 degree plus angle CIH is equals to 180 degree। अब यो 40 डिग्रीलाई यता लगियो भने एङ्गल सिआइएच भनेको 180 degree minus 40 degree, यो भनेको 140 डिग्री। ल, सिआइएचको भ्यालु पनि आयो। अब हेर्नुहोस् त, सिआइएच भनेको यो र हामीलाई चाहिएको एक्सको भ्यालु हो। यो एउटा राउन्डवाला छ भनेपछि राउन्डको कति हुन्छ? कम्प्लिट एङ्गलको, कम्प्लिट टर्नको के, कम्प्लिट टर्नको 360 डिग्री हुन्छ। Then angle CIH plus CIH एउटा भयो, अनि सिआइएम प्लस अर्को के छ? एक्स भनेको MIH, MIH is equals to 360 degree। किन? Sum of angles in complete turn. यो भयो। अथवा सिआइएच भनेको 140 degree plus CIM भनेको कति छ? 160 डिग्री Plus MIH is equals to 360 degree। अब यसबाट के देखियो भन्दाखेरि यो भनेको 100, 100, 300 degree plus MIH is equals to 360 degree। अब यो 300लाई यतातिर लगियो भने के आउँछ? 360 degree minus MIH भनेको MIH is equals to 360 degree minus 300 degree भनेको 60 डिग्री चाहिँ आयो र यो चाहिँ हाम्रो एन्सर भयो है। ल, मजा आयो। ल, यति नै थियो आजको लागि। हामीले योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर यो आज पढेको चिजहरूलाई प्र्याक्टिस गर्नुहोस्, यो कुरा नि हेर्नुहोस् राम्रोसँग, अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।